महिलाको चाहिँ अब दिशा गर्ने ठाउँ, अनि त्यसपछि हाम्रो रक्तस्राव हुने ठाउँ र हाम्रो चाहिँ पिसाब गर्ने ठाउँ एकदम नजिक हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ महिलामा एउटा अङ्गमा भएको इन्फेक्सन चाहिँ सजिलैसँग अर्को अङ्गमा चाहिँ ट्रान्सफर हुन सक्ने, सङ्क्रमित हुन सक्ने सम्भावना एकदम हाई हुन्छ। त्यो कारणले गर्दाखेरि महिलाले आफ्नो गुप्ताङ्गको चाहिँ सरसफाइमा चाहिँ विशेष ध्यान दिनुपर्ने र सतर्कता अपनाउनु पर्ने चाहिँ जरुरी ठान्दछु। किनभने एक किसिमको इन्फेक्सन हुन गएको अवस्थामा, जस्तै पिसाबकै इन्फेक्सन भयो अथवा चाहिँ दिशा गर्ने नलीमा इन्फेक्सन भयो भने पनि महिलाको चाहिँ तल्लो यौन अङ्गहरूमा र चाहिँ पछि गएर पाठेघरमा पनि त्यो इन्फेक्सन सर्न सक्ने सम्भावना अत्याधिक हुन्छ। त्यसले गर्दाखेरि हामीले आफ्नो सरसफाइमा चाहिँ विशेष गरिकन ध्यान दिनु जरुरी छ। आफ्नो गुप्ताङ्गको सरसफाइ गर्दाखेरि जस्तै कोही महिलाले दिशा गरे पश्चात हामीले जहिले पनि सफाइ गर्दाखेरि पछाडिबाट अगाडि हामीले हात कहिले पनि ल्याउनु भएन। जहिले पनि हामीले सरसफाइ गर्दाखेरि पहिला आफ्नो पिसाब गर्ने ठाउँ, त्यसपछि रक्तस्राव हुने ठाउँ र त्यस पश्चात मात्रै हामीले दिशा गर्ने ठाउँको सरसफाइ गऱ्यो भने एक आपसमा क्रस कन्टामिनेसन हुन पाउँदैन र यसले गर्दाखेरि चाहिँ जुन एउटा क्रस इन्फेक्सन हुन सक्ने सम्भावना छ र पछि गएर चाहिँ त्यो इन्फेक्सन चाहिँ पाठेघरसम्म पुग्ने सम्भावना छ, त्यसलाई चाहिँ हामीले धेरै अवस्थामा चाहिँ न्यूनीकरण गर्न सक्छौँ। जति पनि हाम्रो गुप्ताङ्गहरू छ त्यसमा चाहिँ के हुन्छ भने हजुरको हाम्रो शरीरले पनि हाम्रो शरीरभित्र इन्फेक्सन जान नदिनको लागि हाम्रो बडीमा पनि केही किसिमका चाहिँ भाइरस अथवा किराहरू हुन्छ। त्यसको हाम्रो शरीरको आफ्नै किराले चाहिँ बाहिरबाट हुन सक्ने इन्फेक्सनबाट चाहिँ प्रिभेन्ट गर्छ। त्यो कारणले गर्दाखेरि हाम्रो यौन अङ्गहरूमा चाहिँ हाम्रो एउटा सर्टेन लेभलको चाहिँ पिएच हामीले मेन्टेन गरेर राखेको हुन्छौँ। यो पिएच बिग्रिन गएको अवस्थामा जस्तै कोही महिलाले चाहिँ धेरै एन्टिबायोटिक्सहरू खानुभएको छ, कोही महिलाले चाहिँ साबुनको प्रयोग गर्नुभएको छ, डेटोलको प्रयोग गर्नुभएको छ भने जुन हाम्रो चाहिँ भजाइनल फ्लोरा छ त्यसलाई चाहिँ डिस्टर्ब गर्न सक्छौँ, त्यसलाई चाहिँ त्यो भाइरसलाई चाहिँ बिगार गर्न सक्छ र जुन प्रोटेक्सनको लागि बसेको भाइरसलाई हामीले बिगार गरिदियो भने चाहिँ हाम्रो शरीरमा बारम्बार इन्फेक्सन भइराख्ने त्यस्तो किसिमका समस्याहरू आउन सक्छन्। त्यो कारणले म सबै महिला दिदीबहिनीहरूलाई चाहिँ साबुन डेटोलको प्रयोगहरू गरेर चाहिँ सरसफाइ नगर्नु हुन विशेष आग्रह गर्दछु। र यदि कोही महिलाको रिपिटेड इन्फेक्सन भइरहेको छ भने चाहिँ कुन किसिमले सफाइ गर्दाखेरि राम्रो हुन्छ, हामीले कस्तो किसिमको चाहिँ सामानहरूको प्रयोग गरेर चाहिँ आफ्नो अङ्गहरूलाई सफा राख्ने भनेर चाहिँ आफ्नो एउटा चिकित्सकसँग चाहिँ सल्लाह लिनु विशेष जरुरी ठान्दछु। साबुन र डेटोलले चाहिँ हाम्रो भजाइनल फ्लोराको पिएचलाई बिगारिदिन्छ। त्यो कारणले गर्दाखेरि हामीले गुप्ताङ्गको सरसफाइमा चाहिँ साबुनको प्रयोग गर्नु उचित हुँदैन। बजारमा विभिन्न किसिमका चाहिँ अब मेडिकेटेड सामानहरू जसले चाहिँ हाम्रो यौन अङ्गहरूलाई चाहिँ सफा गरेको अवस्थामा चाहिँ त्यसले भित्रको किराहरू भाइरसहरूलाई चाहिँ बिगार गर्दैन भनेर चाहिँ विभिन्न किसिमका सामानहरू उपलब्ध छ। तर ती सामानहरू प्रयोग गर्नुभन्दा अगाडि हामीले चिकित्सकको सल्लाह लिनु चाहिँ जरुरी छ कि ताकि हामीले त्यो सामान कति समयसम्म प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, दिनमा कतिचोटि युज गर्दाखेरि उहाँलाई सुइटेबल हुन्छ, त्यो सबै चिजहरू बुझेर मात्र प्रयोग गर्न आग्रह गर्दछु। यदि केही समस्या छैन भने चाहिँ हामीले सरसफाइमा चाहिँ स्वच्छ पानीको चाहिँ मात्र युज गर्यो भने चाहिँ त्यसले हाम्रो भित्र रहेको पिएचलाई बिग्रिन दिँदैन र नर्मल फ्लोरालाई मेन्टेन गर्नको लागि मद्दत गर्छ। यदि कोही महिलालाई चाहिँ अब एकदमै धेरै चिलाउने, फोहोर पानी बग्ने त्यस्तो किसिमको समस्याहरू छ भने चाहिँ उहाँलाई चाहिँ भित्र शारीरिक इन्फेक्सन भएको हुन सक्ने सम्भावना हुन्छ। त्यो कारणले चाहिँ आफैले यत्तिकै औषधिहरू प्रयोग गरेर अथवा चाहिँ कुनै वासहरूको युज गर्नु सट्टामा कस्तो किसिमको इन्फेक्सन, विभिन्न किसिमका इन्फेक्सन हुन्छ, कसैलाई खाने औषधिले ठिक पार्छ, कसैलाई एउटा सिम्पल वासले पनि ठिक पार्छ, कसैलाई सिम्पल पानीले मात्र युज गर्दाखेरि धेरै साबुनहरूको एलर्जी भएर पनि त्यस्तो किसिमको समस्याहरू भइरहेको हुन्छ। त्यही भएर कस्तो किसिमको इन्फेक्सन छ, इन्फेक्सन कतिको जटिल छ त्यो हेरेर चिकित्सकको सल्लाह लिएर मात्र हामीले कुनै पनि किसिमको उपचार गर्नुलाई चाहिँ म आग्रह गर्दछु। सेन्सिटिभ ठाउँमा चाहिँ हामीले राम्रो कपडाको प्रयोग गर्नुपर्ने हुन्छ। सो हामीले भित्री लाउने लुगाहरू सकेसम्म कटनको प्रयोग गर्नु, नाइलनको प्रयोग नगर्नु, धेरै फ्रिक्वेन्टली हामीले चाहिँ भित्री लाउने कपडाहरूलाई चेन्ज गरिराख्नु अति आवश्यक हुन्छ। यस्तो चिजले पनि हाम्रो भित्री अङ्गको चाहिँ हेल्थमा, स्वास्थ्यमा चाहिँ असर गर्ने गर्दछ र हामीले फ्रिक्वेन्टली आफ्नो चाहिँ हाइजिन मेन्टेन गऱ्यौँ भने, राम्रो कपडा प्रयोग गऱ्यौँ भने, स्वस्थ कपडा, स्वस्थ तरिकाबाट चाहिँ हामीले चाहिँ अगाडि बढ्न सक्छौँ।